च्याङ ढुङ च्याङ च्याङ ढुङ च्याङ।
ल
हो यो नि त गजब भयो ल।
भयो, गजब भयो, रमाइलो छ।
गजब भयो। ल रमाइलो छ है। ल उहाँले
यस्तो हो क्या, यो खरीले मादलमा पनि त खरी हुन्छ नि त, एकपट्टि कस्तो सुरिलो आवाज दिन्छ, त्यही ठ्याक्कै त्यही हो।
ए हो
यहाँनिर कालो खरी यत्रो हुन्छ।
राम्रो बनाउनु भएको छ, कलर एकदमै राम्रो गराउनु।
अनि घुमाउनु ल्याइराख्नुपर्छ।
गाउँदेखि गाउँदेखि ए भनेपछि 4-5 चोटि यहाँले नै आउनु भएको छ है।
हजुर हजुर।
अनि प्रत्येक हजुर
उहाँले हेर्नु भएको छैन हाम्रो सानी।
अहिले गोर्खा चौतारी यस्तो मजाले बनेको छ जुन अहिले यो
जितेकै साल रोपेको नि त यो त।
ए त्यही सालमा भनेपछि
हजुर। अनि त्यो सेप्ले भएर सप्रेन, ऊ त्यो पनि मर्नु पो आँटेछ।
सेप ए यहाँ हरियो छ।
खतरा क्यामेराम्यान श्रम संस्कृति पार्कको।
फोटोग्राफर
हामी
है ल।
फोटो फ्रेम 10 मिनटमा तयार हुन्छ। तपाईँहरू नै आएर बनाउनु होला।
झुटो बोलेको त होइन नि,
होइन,
ल
श्रम संस्कृति पार्कको चिन्ह।
चिनो।
चिनो।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो समयपछि फेरि पनि म यस श्रम संस्कृति पार्कमा आएको छु र म फेरि पनि यो भिडियो अपडेट गर्न चाहन्छु। के अपडेट गर्न चाहन्छु भन्दाखेरि अहिले जुन यो नेपालको इतिहासमा सबैभन्दा पहिलोचोटि निर्माण गरिएको यो श्रमदाताहरूको श्रम र त्यसै गरी आर्थिक दाताहरूको आर्थिक निर्माण सहयोगमा निर्माण भएको श्रम संस्कृति पार्क त्यत्तिकै पनि ऐतिहासिक रहेको छ, किनकि यस्तो खालको पार्कहरू हालसम्म नेपालमा कहीँ पनि बनिएको छैन र अहिले हालसालै मात्र नेपाल सरकारको तर्फबाट जुन चाहिँ अहिले नेपाल पर्यटन वर्ष 2082 साल मनाइरहँदाखेरि पर्यटनको मुख्य हबमा रहेको अत्यधिक पर्यटकहरूको चाप रहेको यो ठाउँ हो। तैपनि राज्यको तर्फबाट यो सूचीकृत गरिएको छैन, जो चाहिँ पर्यटन वर्षमा समावेश गरिएको छैन। त्यो ठाउँमा आज म फेरि पनि यो भिडियो अपडेटको लागि आएको छु। अब यो श्रम संस्कृति पार्कभित्र के के संरचनाहरूमा थप घट के के भएको छ त्यो बारे पनि म यहाँहरूलाई जानकारी गराउनेछु। अहिले यो ठाउँ श्रम संस्कृति पार्क गेटदेखि अलिकति माथितिर लगेपछिको यो ठाउँ हो र ठ्याक्कैले हामी श्रम संस्कृति पार्कको गेटतिर हामी जाँदैछौँ। अगाडि ठ्याक्कै फ्रेममा हाम्रो राज सर हुनुहुन्छ। राज सर लौ लाग्यो होइन?
हजुर नमस्कार। लाग्यो दिनैको भिडियो दिनै
दिने अपडेट।
अपडेट दिने क्रममा चाहिन्छ पनि, किनभने यहाँको दिनै अपडेट दिनुको कारण यहाँनिर दाताहरूको सहयोग रहेको छ।
हजुर हो
अब यो जस्तै हाम्रो एकजना दाताको सहयोग हो यो गमला, यो बेन्च फाल्टैको हो, फाल्टै हो, फाल्टो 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 भनेपछि प्रत्येक यहाँनिर होइन बनिरहेछ संरचनाहरू।
हो हो
त्यसको चाहिँ दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि खुल्दुली हुन्छ।
खुल्दुली हुन्छ
मैले सहयोग गरेकोमा के रहेछ त अवस्था भनेर जो कोहीलाई पनि खुल्दुली हुन्छ।
भन्ने हुन्छ। हो
अब यतापट्टि पनि छ श्रम पार्क, यो चाहिँ विशेष धरान 20 पर्छ।
हो हो
यो गेट बाहिरको यो इन्टरलक, यो पनि अब फाल्टैले सहयोग गरेर यो इन्टरलक लगाइएको हो।
इन्टरलक हो
र यो अब मौलिक घर, झिङ्गुटीको छानो घर, पुरै ढुङ्गाको पहाडको याद दिलाउँछ।
हो
यहाँ आउनुभयो भने एउटा प्याकेज बनिएको छ यो। हामी अब मैले चाहिँ विशेष गरी यसलाई भन्नुपर्दा चाहिँ खुल्ला किताब, जो कोहीले आएर पनि पढ्नु सक्छ, हेर्नु सक्छ, बुझ्न सक्छ क्या।
हो अध्ययन हो
त्यो किताबमा अब के लेखेको हुन्छ त्यो पढ्नु जान्नेले मात्रै यो किताबहरू पढ्नु सक्छ भने यो चाहिँ खुल्ला किताब, जसले जो कोही आए पनि इभन क ख केही नजाने पनि आफ्नो आँखाले हेरेर बुझ्छ यहाँ चाहिँ यस्तो छ है भन्ने कुरो।
अध्ययन गर्न सक्छ।
यता मेरो भाइलाई पनि देखाइदिनु होला।
हाम्रो प्रदीप भाइ
खतरा खतरा क्यामेराम्यान श्रम संस्कृति पार्कको।
फोटोग्राफर
हामी
फोटो फ्रेम 10 मिनटमा तयार हुन्छ।
है ल।
तपाईँहरू नै आएर बनाउनु होला।
झुटो बोलेको त होइन नि,
होइन,
ल
श्रम संस्कृति पार्कको चिन्ह।
चिनो 10 मिनटमै बन्छ।
चिनो।
हजुर।
ल ठिक छ। ल जो कोही पनि हाम्रो श्रम संस्कृति पार्क घुम्न आउँदै हुनुहुन्छ भने यो फोटो खिचेर 10 मिनटमा यसको प्रिन्ट आउट गरेर दिने व्यवस्था पनि छ श्रम संस्कृति पार्कको चिन्हको लागि, होइन त?
अनि अर्को कुरो के छ भनेदेखिले यो पार्कमा आउँदै हुनुहुन्छ भने चाहिँ यो विशेष गरी सरसफाइमा निकै ध्यान दिनुपर्छ, किनभने यो जलधार एरिया हो।
हो।
जलधार एरियामा जताततै फोहोर मैला चाहिँ नगरिदिनु होला, किनभने धरानेहरूको खानेपानी स्रोत यहाँनिर बगिरहेछ। इभन यहाँ फ्याल्यो भने पनि यहाँको यो पानीले बगाएर खोलामै हाल्ने भएको कारणले चाहिँ फोहोर मैला चाहिँ अलिकति नगरिदिनु होला। यसरी ठाउँ ठाउँमा यहाँ डस्टबिनहरू राखिएको छ, यो डस्टबिनतिर राखिदिनु होला। बेलुका भएपछि भरिएपछि हाम्रा यहाँनिर सरसफाइ कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि उठाएर लानुहुन्छ भन्ने कुरो।
ल अब हामी गेट अगाडि जाँदैछौँ। यहाँ अगाडि ठ्याक्कै राज सर हुनुहुन्छ, यहाँ श्रमदाताहरू चाहिँ फर्किँदै हुनुहुन्छ।
अब यहाँ चाहिँ अब ढोल च्याब्रुङ नाच्न सकिन्छ। दिदी च्याब्रुङ नाचिदिनु न, आउँदैन?
ल
साकेला यस सिलाम सकमा को अर्थ जो कोहीलाई थाहा नहुन सक्छ।
यसरी सिलाम सागमा
हामी लिम्बू समुदायलाई चाहिँ विशेष गरी सिलाम सकमा, सी भनेको मर्नु, लाम भनेको बाटो, साकमा भनेको छेक्ने, मरेको बाटो छेक्ने, विशेष मृत्यु बाटो छेक्ने यसरी बनाइएको छ।
बाटो छेक्नु, मृत्युबाट छेक्ने
यो चाहिँ विशेष पूजा गर्दा पनि चलाइन्छ।
चलाइन्छ।
हाम्रो यहाँनिर नौ रङ देख्न सकिन्छ।
ए
एकदमै सुहाएको छ होइन सुभाष सर?
एकदम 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 ठुलो च्याब्रो।
च्याब्रुङ, यो चाहिँ ठुलो च्याब्रुङ छ, तर यो उल्टो छ। यो यतापट्टि यो खरी चाहिँ यता हुन्छ, कालो चाहिँ यो तल्लोपट्टि भइदिएको छ।
ए हजुर, ए ए आयो दायाँमा, रखाइमा अलिकति
हुनु चाहिँ यो अब उता फर्काउँदा त ठिकै हुन्थ्यो होला होइन, तर अब यसरी यो यसले चाहिँ च्याङ, यसले चाहिँ के भन्छ सुरिलो यसले आवाज निकाल्छ, बुङ च्याङ यस्तो हो क्या।
ए
यो खरीले मादलमा पनि त खरी हुन्छ नि त, एकपट्टि कस्तो सुरिलो आवाज दिन्छ, त्यही ठ्याक्कै त्यही हो।
हो,
यहाँनिर कालो खरी यत्रो हुन्छ, यो यतापट्टि हुन्छ, अनि बजाउँदा च्याङ च्याङ हुन्छ।
ए यो चाहिँ ठ्याक उल्टो राखिएको रहेछ है, यता खरी चाहिँ यता रहेछ यो।
यो खरी चाहिँ यता भयो यसरी, अनि यो
ए यो चाहिँ ठिक्क खासमा बजाउँदाखेरि चाहिँ यो ए ल अलिकति
यसरी हो ठ्याक्कै कम्बिनेसन राम्रो छ। यहाँनिर सिलाम साकमाको साथमा च्याब्रुङ छ।
च्याब्रो
यसरी यो ठाउँमा आउनुभयो भने मौलिक घरहरू, अब यो च्याब्रुङ अहिलेको केटाकेटीहरूलाई त त्यति थाहा पनि छैन। अब यो विशेष राई र लिम्बूको हुन्छ, राईको ढोलक भन्छ होला होइन, हाम्रो चाहिँ च्याब्रुङ भन्छ।
ढोल भन्छ, उस्तै उस्तै रहेछ हुँदो रहेछ, खरी हुँदैन हो।
उहाँहरूको चाहिँ खरी हुँदैन, मेरो खरी हुँदैन, हाम्रो चाहिँ खरी हुन्छ र यसरी बनिएको छ। अब यतापट्टि देखाउँदा चाहिँ के हुन्छ भने यो चाहिँ अब लेकतिर विशेष पाउँछ बाँस, यो भालु बाँस भन्छौँ हामी चाहिँ होइन, ठुल्ठुलो लेकतिर पाउँछ।
बाँस ए ठुल्ठुलो
ठ्याक्कै यो चाहिँ छाना, सानसानो घरहरू चाहिँ अब यो बाँसले पनि छाएर बस्ने हुन्छ क्या। यो चाहिँ अब सिङ्गल मात्रै छ होइन, कस्तो हुन्छ भने यसलाई चाहिँ खोप्टाएर मुनिबाट यहाँ खोप्टायो भने यसले ठ्याक्कै बुन्छ क्या, अनि पानी छिर्नु पाउँदैन।
ए
यो चाहिँ बाँसकै आकार दिएको छ, तर सिङ्गल मात्रै यहाँनिर राखिएको छ। मुनि अब ठ्याक्कै यसलाई पल्टायो भने यता खप्पै पसेपछि त पानी छिर्ने कुरै, छानाको काम गर्यो यसले चाहिँ टिन जस्तो ठ्याक्कै।
छानाको पनि काम गर्ने टिन जस्तो हुने रहेछ होइन त? ए
अब अलिकति अब अहिले पो मान्छेहरूको इन्कम राम्रो छ होइन, प्रत्येक घर परिवारको एकजना न एकजना विदेश हुनुहुन्छ अलिअलि होइन, कमाइ हुन्छ र टिनहरू के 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 छानाहरू लाउनुहुन्थ्यो। पहिलाको अवस्थामा चाहिँ हामी सानो हुँदा गाउँघरतिर चाहिँ ठ्याक्कै यसरी लेकतिर त्योभन्दा ठुल्ठुलो बाँस हुन्छ क्या, अनि यसलाई चाहिँ चिरेर ठ्याक्कै यसरी छाना नै लाउँथे।
लाउने
ठ्याक्कै यो देख्न पाइन्छ यहाँनिर हाम्रो रोजन सरलाई। लु बजाउनु त हातैले,
ल यहाँ बजाउँदै हुनुहुन्छ।
उहाँहरूले हेर्नु हुँदैन,
यहाँ ठ्याक्कै लु।
ल लु लु बजाउँ बजाउँ।
बोल्नु पर्यो त्यहाँ।
के थरी तपाईँ?
राई
राई। लु लिम्बूको ढोल च्याब्रुङ बजाइदिनु।
ए ल
यता हेर्नु अरे क्या।
च्याङडुङ च्याङ च्याङडुङ च्याङ।
ल
हो यो नि त गजब भयो, गजब भयो, ल रमाइलो छ है।
भयो, गजब भयो, रमाइलो छ।
ल उहाँले आफू राई भए पनि यहाँ लिम्बू कल्चरको च्याब्रुङ बजाएर देखाउनु भयो।
नेपालमा यही त छ त रमाइलो होइन, हामी
बहुत रमाइलो, बहुसंस्कृति बहुभाषी होइन। अच्छा
भनेको यही हो।
अच्छा अच्छा, यहाँहरू घुम्दै आउनु भएको छ।
अझै अब कलर हुँदैछ अगाडि,
अब अझै हामी अगाडि जान्छौँ।
ल जानुहोस् तपाईँ अगाडि।
अहिले यहाँनिर कलर गरिसकेको रहेछ, यो कलर कलर कस्तो राम्रो बनाउनु भएको छ। कलर एकदमै राम्रो गर्नुभएको छ यो कलर यसको। यहाँ फेरि अर्को कलर गरेको छ यसरी, कस्तो राम्रो तरिकाले बनाएको छ, यस्तो मजाले।
हेरौँ।
एकछिन ल, यहाँ म रेकर्ड गर्दैछु ल।
ए हामी धरान 11बाट।
कहाँबाट आउनुभयो हजुरहरू? धरान 11बाट है।
हजुर हजुर, बोजूहरू सबै सानीहरू सबै लिएर आएको।
कति परिवारै लिएर आउनु भएको छ क्या हजुर? टन्नै सबै। हजुर। ए अनि आज कतिचोटि घुम्न आउनु भएको छ यो ठाउँ?
हजुर आज त 5-6 चोटि भयो होला।
5-6 चोटि भयो।
हजुर
5-6 चोटि नै अब आइराख्ने कारण चाहिँ के लाग्यो नि यहाँलाई त्यस्तो?
होइन, पहाडबाट आउँछन् होइन।
किनकि कुनै कुनै मान्छे अब त हामी त अब लोकलै भए पनि यहाँ त आउने अब भोलिदेखि हराउने खालको हुन्छ नि त।
हजुर राम्रो लागेर यहाँ सानीहरू आउनुहुन्छ पहाडदेखि, अनि घुमाउनु ल्याइराख्नुपर्छ।
ए गाउँदेखि,
हेरौँ हेरौँ लाग्छ। अनि
गाउँदेखि।
हजुर
ए भनेपछि 4-5 चोटि यहाँले नै आउनु भएको छ है।
हजुर
अनि प्रत्येक हजुर
हाम्रो हर्क साम्पाङजीलाई हेर्नु पाए हुन्थ्यो भनेको खोइ
उहाँले हेर्नु भएको छैन, हाम्रो सानीले
ए हजुर
दुईचोटि तिनचोटि आइयो, भेटै भएको छैन
2-3 चोटि आउनु भएको छ, आउनु चाहिँ,
भेटै
हाम्रो
तर भेटै भएको
भएको छैन।
हर्क
ए भनेपछि हर्क साम्पाङलाई भेट्ने योजना चाहिँ छ।
छ।
उहाँलाई चाहिँ हामीले त भेटिसकेको नि।
ए
म त भेटेकै छुइनँ, साँच्चै तिनपल्ट आइसकेँ, भेटेको
पहिला सुरुमा हामी बिरुवा रोप्नु पनि आएको
हजुर।
छुइनँ।
यहाँ माथि
भेट्ने मन छ, खोइ भेट्नु छैन।
श्रमदानमा आउनुपर्छ शनिबार। अब आज के बार? श्रमदानमा मात्र भेट हुन्छ बिहिबार है।
ए ल हुन्छ, हामी आउँछौँ।
अब बिहिबार मात्र भेट ए शनिबार मात्र भेट हुन्छ।
हुन्छ।
शनिबार चाहिँ यता कता फुल रोप्ने कि के गर्छ होला, त्यति बेला फुल रोप्ने त्यसो कार्यक्रम भयो भने चाहिँ भेट हुन्छ है।
ए ल ल।
अनि हजुर चाहिँ कहाँबाट आउनुभयो? पहाड कता?
म धनकुटाबाट, धनकुटा छिन्ताङ, शहीद भूमि छिन्ताङ एक
धनकुटा। ए शहीद भूमि गाउँपालिका 1 नम्बर छिन्ताङबाट है।
छिन्ताङबाट।
धरान कतिचोटि आउनु भएको छ घुम्नलाई?
धरान त कतिचोटि
धरान त शहीद भूमिमा त धेर भइसक्यो मेरो घरमा।
कति हो कति?
छोरीको घरमा घर छ, त्यहीँ आयो, बस्यो, खायो,
ए छोरीको घरमा आउने बित्तिकै यो ठाउँमा आइहाल्नुहुन्छ घुम्नलाई है।
आइहालिन्छ।
अनि कस्तो लाग्यो त यहाँलाई? के के कुरा रमाइलो छ त यो ठाउँमा?
एकदम रमाइलो लाग्यो, हरेक हरेकको बनाउनु भएर रहेछ, मलाई साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो है।
अनि म त यहीँ बसौँ बसौँ जस्तो लागेछ, के गर्नु, बस्नु नपाउनु नमिल्ने, अब घरमा कता हो कता, नभए त म यहीँमा पनि बस्ने थिएँ हौ गाठे।
यहाँ नपाउनु नमिल्ने होइन। ए अनि हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ भेटेर चाहिँ के कुरा गर्ने योजना छ नि तपाईँको?
कुरा के कुरा भने राम्रो यस्तो बनाउनु भएछ, अब तपाईँ जस्तै हाम्रो ठाउँतिर पनि मान्छे उठिदिए त कस्तो राम्रो हुन्थ्यो होला भन्ने विचार।
के भन्ने योजना छ? शहीद भूमि गाउँपालिकामा पनि तपाईँ हाम्रो यहाँ मेयर हर्क साम्पाङ जस्तै मान्छे चाहियो, उठ्नु पर्यो, त्यस्तो रमाइलो छ है।
अँ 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 चाहिएको, उठ्नु पर्यो। रमाइलो छ, मलाई साह्रै रमाइलो लागेछ,
ए एकदमै।
एकदम रमाइलो।
ल अब यहाँ छोरी अनि 5 चोटि आउनु भएको छ, 5 चोटिमा के के कुरा चाहिँ फरक पाउनु भएको छ यहाँ? हजुर
यहाँ हामी आएर यस्तो पार्कहरू रमाइलो हेर्ने, फोटो खिच्ने, यही रमाइलो गर्ने, त्यही फोटो खिच्ने, बिरुवा यहाँ राम्रो राम्रो थपिएको छ।
के के कुरा थपिएको छ कि केही?
पहिला हामी आउँदाखेरि त यो तल त्यो उता ऊ मात्र थियो, त्यो बुद्धहरू बस्ने त्यो उतापट्टि त्यो बुद्ध यस्तो बस्ने मात्र थियो।
हजुर हजुर ए हजुर
त्यतिखेर पनि हामी आएको पहिला पनि, तर पछि चाहिँ यो हर्क साम्पाङले बनाएपछि फेरि थपियो।
फेरि थपियो।
अनि यहाँ माथि बिरुवा रोप्नु पनि आएको हामी सुरुमै, धेरैचोटि बिरुवा रोप्नु आयौँ, 2-3 चोटि आयौँ।
ए हजुर हजुर ए
आँपहरू हामीले रोपेको छौँ यहाँ माथि, अब हेर्नु जाँदैछौँ।
हजुर ए ल अब तपाईँले रोपेको जुन चाहिँ वृक्षारोपण गरेको आँपहरू कस्तो भएको छ त्यो हेर्नको लागि निस्किनु भएको विषय।
हजुर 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 ल हुन्छ
लु त्यसो भए लागौँ अब हिँड्दै हिँड्दै घुम्दै घुम्दै है अब जानुपर्छ।
हुन्छ ल।
अहिले हामी यो श्रमदान चौतारीको जहाँ चाहिँ यसरी राष्ट्रिय झन्डा राखिएको छ, यसमा दिन प्रतिदिन यसो कलरहरू गराउने काम भइरहेको छ। हाम्रो रोजन राई, रोजन सरको अहिले यो धमाधम काम भइरहेको छ है। यहाँ हाम्रो नगेन थुलुङ बन्दैछ कलर।
हेलो हेलो हजुर नमस्ते। हजुर भन्दैछ।
ल ठिक छ ठिक छ, अब धेरै मेहनतका साथ गर्दै हुनुहुन्छ है।
हजुर
ए यो चाहिँ यसरी हाइलाइट गर्नुपर्ने रहेछ है, केमिकल हुन्छ है यो।
हजुर सबै केमिकल हो नि।
ए ल ल अहिले निरन्तर भइरहेको छ। हाम्रो यहाँ रोजन सरको ठ्याक्कै टिमहरू चाहिँ काम गरिरहनु भएको छ। अहिले एकदमै सुन्दर भइरहेको छ। अब फेरि म अगाडि जान चाहन्छु र अगाडि ठ्याक्कै यो हाम्रो मेयर साहबको यहाँनिर पूर्ण कदको प्रतिमा राखिएको छ। अनि त फोटो नखिच्नु हुने भित्र छिरेर मिल्छ, हेर्नु पनि मिल्छ।
मिल्छ ल, हाम्रो हर्क साम्पाङ सरको साथमा बसेर फोटो खिच्छौँ न।
फोटो खिच्नु पनि मिल्छ। खोइ त फोटो खिचिदिने मान्छे त जानुभयो क्या,
खोइ त कसले फोटो खिच्छ?
खोइ त अनि। हो त्यसरी ढुङ्गा उचालेको।
हाम्रो छोरा हर्क साम्पाङजी हाम्रो छोरा हो।
अनि ल ए यहाँ रहेछ नि त, ल फोटो खिच्ने मान्छे। ल ल अहिले उहाँले फोटो खिच्दै हुनुहुन्छ अहिले।
टिकटकबाट गर्छ अनि भएर यहाँबाट फ्रन्टबाट मिल्दैन।
ल अहिले गोर्खा चौतारी यस्तो मजाले बनेको छ, जुन अहिले यो अगाडिपट्टि यो खुकुरी छ, यो खुकुरी धेरै ठुलो खुकुरी, 50 फुटको खुकुरी यहाँनिर देख्न सक्छौँ। गोर्खालीहरूको एउटा गाथा बोकेको छुट्टै। ल अहिले
माथि मैले बिरुवा रोपेको हेर्नु त।
ल जाउँ जाउँ। अब यहाँ दिदीले रोप्नु भएको बिरुवा उहाँको सबै परिवारसहित हेर्न आउनुभएको छ।
आउनु न।
अब त्यो बिरुवा कस्तो अवस्थामा छ भनेर हेर्नको लागि हामी जाँदैछौँ यहाँ
यो त बिरुवा त जो भएछ, तर मर्ने पो उ भएछ त।
दिदीको साथमा। ए ए यो रोप्नु भएको दिदीले?
हजुर, यो उ त्यो मैले रोपेको यो भित्ताको यो आँप, आँप
ए अँ यो यहाँ आँप, यो आँप। ए अनि तपाईँभन्दा त कति अग्लो पो भइसकेको छ त आँप त, ल हेर्नु त।
यत्रो रोपेको 3-4 साल भयो नि त, हर्क साम्पाङ जितेकै साल रोपेको नि त यो त।
ए त्यही सालमा भनेपछि
हजुर। अनि त्यो सेपले भएर सप्रेन, ऊ त्यो
सेपिलो भएर नसकेको होला।
अँ सेप।
पनि मर्नु पो आँटेछ।
ए यहाँ हरियो छ, ऊ अलिअलि उसले खाएको रहेछ नि त।
हजुर, यो माथि पनि रोपेको।
ए आँप रोप्नु भएको रहेछ मैले।
यिनीहरू नै रोपेको क्या। फुपूको छोरीले दिदीले क्या यहाँ रोप, यहाँ रोप, यहाँ अडिन्छ भन, अनि उ त्यहाँ रोप भन।
ए अँ यहाँ एउटा, यहाँ अर्को यहाँ रहेछ, यहाँ माथि
अनि मैले त्यहाँ यहाँ कटहर त छैन,
कटहर पनि रहेछ, ऊ तल रहेछ कटहर।
कटहरको पनि रहेछ, उ यहाँ छ।
कटहर त रोपिनँ मैले,
पिलालु पनि छ।
ए छ, थुप्रो छ के के।
अरूले रोप्यो। एभोकाडो पनि लिएको थिएँ, कुन चाहिँले बोकेर उता लगिदिइहाल्यो, कता यहीँ रोपिदिएको छ रोप्नु चाहिँ, ऊ त्यही होला जस्तो लाग्छ।
ए अनि दिदी यो अब यस्तो हजुरले रोप्नु भएको आँप तपाईँभन्दा पनि अग्लो 2 गुणा 3 गुणा अग्लो भइसकेको रहेछ है।
हजुर, गोडेकै रहेछ। हजुर,
अब यो आज यो बिरुवा चाहिँ आजभन्दा कति वर्ष पहिला रोप्नु भएको थियो?
यो हर्क साम्पाङ जितेकै साल हो।
भनेपछि आज 2-3 वर्ष भइसक्यो, 3 वर्ष जति नै भइसक्यो।
हजुर हजुर
अब तपाईँभन्दा डबलै अग्लो भइसकेको रहेछ है।
हजुर, खुसी लाग्यो, खुसी लाग्यो मलाई चाहिँ सर।
कस्तो लाग्यो त नि तपाईँले रोपेको बिरुवा यसरी हो?
हजुर, यो पनि राम्रो भएछ, तर सेप भयो क्या टोल्दा चाहिँ।
अब यता पनि छ है यो अलिक सेप भएर चाहिँ अलिकति हुर्केन होला है।
यो अलिकति कोला काट्नु पर्ने रहेछ।
अनि यो बिरुवा त अब बिस्तारै बिस्तारै फल्ने तर्खरमा पनि छ है।
हजुर,
यो फलिसकेपछि चाहिँ सुरुमा यो यसको फल चाहिँ कसलाई खुवाउने विचार छ कि?
यहाँ अब काम गर्नेहरू जति पनि छ नि, अब उहाँहरूले खानुहुन्छ अब होला, हामी त अब कहिलेकाहीँ आउने त, सधैँभरि आइँदैन, त्यही हो।
ए हजुर। भनेपछि यहाँले आजभन्दा 3 वर्ष पहिला रोप्नुभएको बिरुवाको अवस्था यस्तो छ, राम्रो छ।
हजुर हजुर, माथि पनि रोपेको छौँ सिटिजन लाइफ इन्सुरेन्सबाट, तर हजुर माथि।
ए संस्थागत रूपले अहिले यहाँ चाहिँ व्यक्तिगत रूपले रोप्नु भएको यो तपाईँले?
हजुर, अगाडि आएर यहाँ रोप्नु थाल्यौँ, साथीहरू फेरि माथि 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 भन्नु थाल्यो, अनि हाम्रो फेरि माथि कुदेर गयौँ।
ए ए संस्थागत। ए ए अब यसरी यहाँले रोपेको बिरुवा यति धेरै राम्रो तरिकाले हुर्किँदैछ, अझै पनि हुर्किने क्रम जारी नै छ।
हजुर
अनि अब यो ठाउँमा त धेरै यसरी बिरुवाहरू रोपिएका छन्। यो तपाईँले आँप रोप्नु भएको रहेछ, कसैले अन्य प्रजातिको बिरुवाहरू रोप्नु भएको छ।
हजुर हजुर
अब विशेष गरेर हाम्रो मेयर साहबले चाहिँ यो विभिन्न जङ्गल जनावरहरूको लागि पनि हो भन्ने कुरा छ। अब यो रोपिसकेपछि तपाईँको यो बिरुवा एक दिन एक दिन यो फल्छ, फलिसकेपछि चाहिँ यहाँको खास कुनै त्यस्तो खालको योजना छैन त्यसो भए, जसले टिपेर खाउन् केही आपत्ति भएन।
हजुर, फल्छ। छैन। खाउन् भएन। हजुर,
तर एउटा कस्तो लाग्छ भने त्यो कसैले तपाईँले रोप्नुभएको यो बिरुवा चाहिँ विशेष गरी तपाईँको जुन चाहिँ विशेष व्यक्तिलाई अझ दिन पाए भन्ने लागेन यहाँलाई?
मलाई त्यस्तो लागेन।
हो।
हजुर
अब यहाँ यो सार्वजनिक ठाउँमा रोपिएको
हजुर, सार्वजनिकमा जसले खाए पनि भयो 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 टिपेर।
जसले खाए पनि भयो होइन त? ल ल ठिक छ। अब
तर यो किरा लाग्यो, किन किराले चाहिँ भएको कि?
ल अहिले यो ए ऊहरूले टोक्छ है दिदी, यहाँ अर्को किराहरू हुन्छ।
के किराहरू छ? ओ my God, यहाँ त किरा रहेछ।
हजुर, पक्कै पनि उहाँहरू धेरै टाढाबाट आउनुभएका छ। उहाँहरूले रोपेको बिरुवाहरू हेरिसक्नु भएको छ र त्यसपछि अहिले आज चाहिँ विशेष गरी खाली खाली जस्तो छ यो ठाउँ, नत्र यहाँ सदा चाहिँ अत्याधिक भिड लाग्ने ठाउँ हाम्रो। ल अहिले यहाँ चिन्डोमा पानी, चिन्डोको पानी छ। अब केही थोरै मात्र पर्यटक घुम्न आउनुभएको छ। मेयर हर्क साम्पाङ लेखेको छ भित्तामा। यो यसरी अहिले यो चाहिँ सबैभन्दा पहिला बनेको आराधनाको प्रतिमा साना साना नानीहरूले हेर्दै हुनुहुन्छ। ल यो फोटो खिच्नको लागि तयारी अवस्थामा नानीहरू। ल यसरी यहाँ विभिन्न ठाउँबाट पर्यटकहरूको अत्यधिक मात्रामा यसरी आउनुहुन्छ। धेरै एकै व्यक्ति धेरैचोटि चाहिँ यो ठाउँमा भ्रमण गर्न आउनुहुन्छ। नानीहरू पनि छन्। फिसो कि माछा हो यो, कत्रो ठुलो हुर्केर ठुलो भइसकेको छ है। ठेकीदह हो। अब हामी गोर्खा चौतारीतिर हामी जाँदैछौँ। गोर्खा चौतारी यो चाहिँ ऐतिहासिक रूपमा यो पनि तिनवटा गोर्खाली समुदायहरूको संयुक्त लगानीमा बनेको गोर्खा चौतारी। गोर्खा चौतारीतिर हामी जाँदैछौँ। र गोर्खा चौतारीमा
खाए
अहिले यो गोर्खा चौतारीभित्रको यो दृश्य हो र अत्यन्तै सुन्दर बनेको छ गोर्खा चौतारी। अत्यधिक मात्रामा यहाँ कुनै पर्यटकहरूको एउटा मुख्य केन्द्रकै रूपमा चाहिँ यो परिचित रहेको छ। टिकटक। ल यो अहिले गोर्खा चौतारी श्रम सस्कृती पार्कभित्रको दृश्य मैले देखाइरहेको छु र अत्यन्तै सुन्दर बनेको छ यो ठाउँ। र अझै पनि यो ठाउँमा अझै निर्माण हुने क्रम जारी नै रहेको छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।